नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। देशको स्थिरता, तीव्र आर्थिक विकासका लागि कांग्रेस गठबन्धनको विकल्प नरहेको संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। जबरा विरुद्धको महाभियोगको प्रस्ताव छिटो निष्कर्षमा पुर्याउन एमालेको माग। ग्यास विस्थापन बारेमा मन्त्रालयको क्यान्टिनमा अर्थमन्त्रीको निरीक्षण। मंसिर 23 भित्र देशभरका जग्गा वर्गीकरण गरिसक्न परिपत्र। रवि लामिछानेको पार्टीले प्रदेशसभा चुनावमा भाग नलिने प्रदेशसभाको खारेजीको माग। सत्तारूढ गठबन्धन एजेन्डाविहीनको गठजोड रहेको एमाले सचिव टोपबहादुर रायमाझीको दावी। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापाबाट नै चुनाव लड्ने। काठमाडौँको फोहोर व्यवस्थापनका बारेमा 17 वर्षमा 174 पटक सहमति भएको तर समाधान ननिस्किएको सहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। पाथिभारा म्याराथन तथा पर्यटन महोत्सव आयोजना हुने। अस्पतालको स्थापनाको 48 वर्षपछि मुस्ताङमा पहिलो पटक शल्यक्रिया सम्पन्न। प्रधानमन्त्री हुँदा माधव नेपालले शिलान्यास गरेको पुल 12 वर्षसम्म पनि बनेन। चलचित्र प्रेमकी 3लाई युएफओले चीनमा पनि रिलिज गर्ने हिमाली दृश्यले लोभिएको वितरकको भनाई। राजेश हमाललाई लिएर भुवन केसी पर्यटन बोर्डमा फिल्म मार्फत पर्यटन प्रवर्धन बारेमा छलफल। गिरी नेतृत्वमा पुगेपछि टाट पल्टियो बीपी प्रतिष्ठान। इन्डोनेसियाको 77औं स्वतन्त्र दिवसका अवसरमा काठमाडौँमा झण्डोत्तोलन। र नेपाल आइपुगे फुटबल प्रशिक्षक हुमागाई छिट्टै प्रशिक्षण सुरु गर्ने। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेशसभा र प्रतिनिधि सभा चुनावमा पनि नेपाली कांग्रेसलाई पालिका चुनावकै हैसियतमा पुर्याउने गरी आफ्नो ठाउँबाट लाग्न पार्टीको सिंगो पंक्तिहरूलाई आह्वान गर्नुभएको छ। कांग्रेसका नेता समेत रहनुभएका मन्त्री कार्कीले देशको ऐतिहासिक राजनैतिक परिवर्तनको नेतृत्व गरेको कांग्रेसलाई देशले आर्थिक समृद्धिको दिशामा अग्रसर गराउने जिम्मेवारी पनि आउँदो चुनावबाट पाउने गरी तयारीमा जुट्नुपर्ने बताउनुभयो। बुधबार काठमाडौँमा पालिका चुनाव निर्वाचित पार्टीका जनप्रतिनिधिसँगको भेटघाट कार्यक्रममा बोल्दै उहाँले देशको स्थिरता र तीव्र आर्थिक विकासका लागि नेपाली कांग्रेसको र सत्तारूढ गठबन्धनको विकल्प नभएको दावी गर्नुभयो। उहाँले आउँदो चुनावमा पनि पाँच दलीय गठबन्धन कायम रहने उल्लेख गर्दै मन्त्री कार्कीले पालिका चुनावमा पार्टीले हासिल गरेको सफलता प्रदेश सभा र प्रतिनिधि सभामा चुनावमा पनि हासिल गर्ने बताउनुभयो। नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउन माग गरेको छ। प्रतिनिधि सभाले गठन गरेको महाअभियोग सिफारिस समितिको बैठकमा एमालेका सत्ताधारी दलका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गरिएको 6 महिनाभन्दा लामो समय बितिसक्दा पनि प्रस्तावलाई टुङ्गोमा पुर्याउन ध्यान नदिएको भन्दै आपत्ति जनाएको हो। बैठकमा सांसद कृष्णभक्त पोखरेलले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव दर्ता गरेपछि सत्तापक्षले चासो नदिनु गम्भीर विषय भएको बताउनुभयो। उहाँले महाअभियोग दर्ता भएको 7 दिनभित्र नै सदनमा ल्याउनु पर्ने, नभए 15 दिनभित्र सदन आह्वान गरेर प्रक्रिया थाल्नुपर्ने कानुनी व्यवस्था भए पनि त्यसो हुन नसकेको बताउनुभयो। जबरा विरुद्धको महाअभियोग ठहर्नै पर्छ या ठहर्नै हुन्न भन्ने एमालेको एजेन्डा नरहेको र अनुसन्धानबाट नै टुङ्गो लगाउने पक्षमा रहेको सांसद पोखरेलको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले मन्त्रालय स्थित क्यान्टिन निरीक्षण गर्दै ग्यास सिलिन्डर विस्थापित भए नभएको जानकारी लिनुभएको छ। अर्थमन्त्रीको सचिवालयका अनुसार अर्थमा 100% विद्युतीय चुलो जडान गरी सिलिन्डर विस्थापित भएको छ। मन्त्री शर्माले अर्थ मन्त्रालय मातहतका सिंहदरबार बाहिरका क्यान्टिनमा समेत सिलिन्डर हटाउन निर्देशन दिएका छन्। सरकारले यस वर्ष बजेटमै साउनभित्र सिंहदरबारबाट ग्यास सिलिन्डर विस्थापित गर्ने घोषणा गरेको थियो। आगामी 3 महिनाभित्र महानगर र उपमहानगर मातहतका कार्यालयबाट समेत ग्यास सिलिन्डर विस्थापित गर्ने घोषणा सरकारले गरेको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी मङ्सिर 23 गतेभित्र देशभरका सबै स्थानीय तहभित्रका जग्गाहरूको वर्गीकरण गरिसक्न परिपत्र गरेको छ। परिपत्र अनुसार प्रत्येक स्थानीय तहले आफ्नो कार्यकक्षाभित्रको जग्गालाई मङ्सिर 23 गतेभित्र कम्तीमा पनि कृषि क्षेत्र र गैर कृषि क्षेत्र छुट्याउनु पर्ने व्यवस्था मन्त्रालयमा गरेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले कृषिजन्य योग्य जग्गाको खण्डीकरण, संरक्षण, नियन्त्रण, चक्लाबन्दी कार्यक्रम मार्फत कृषि उत्पादन वृद्धि र खाद्यान्न सुरक्षाको प्रत्याभूति, दिगो पूर्वाधार विकास, व्यवस्थित शहरीकरण र सुरक्षित आवास, प्राकृतिक स्रोत साधनको समुचित र समुचित व्यवस्थापन, विपद जोखिम न्यूनीकरण लगायतको उद्देश्य राखी भू उपयोगी नीति 2072 जारी गरेको छ। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा चुनावमा भाग नलिने भएको छ। अध्यक्ष रवि लामिछानेले बुधबार एक भिडियो सन्देश मार्फत आफ्नो पार्टी प्रतिनिधि सभा चुनावमा सहभागी भए पनि प्रदेशसभा चुनावमा भने सहभागी नहुने जानकारी गराउनु भएको हो। निर्वाचन आयोगले 4 मङ्सिरमा एकैपटक प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव गर्ने तयारी गरिरहेको छ। प्रदेशसभाको चुनावमा सहभागी हुनु भनेको राज्यकोषको दोहनमा सहभागी हुनुभएको तर्फ लामिछानेको तर्क छ। उहाँले भन्नुभयो, आफूहरूलाई व्यवस्था विरोधी नभएको जिकिर समेत गर्नुभएको छ। यही संरचनामा हामीले प्रदेश मातहतको चुनावमा सहभागी हुनु भनेको राज्यकोष दोहनमा सहभागी हुनु बाहेक केही होइन, उहाँको तर्क रहेको छ। हामी व्यवस्था विरुद्ध छैनौँ, मात्र प्रदेशसभाको चुनावमा सहभागी हुन चाहन्छौँ। प्रदेशसभा, प्रदेश प्रमुख र प्रदेश अन्तर्गतको मन्त्रालय सबै खारेजको माग गरेका लामिछानेको पार्टीले मुख्यमन्त्री भने प्रत्यक्ष निर्वाचित हुनुपर्ने तर्क गरेको छ। नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीले एमाले बाहेकका कुनै पनि दलले आफ्नो एजेन्डा लिएर चुनावमा जान नसकेको टिप्पणी गर्नुभएको छ। बुधबार रोल्पामा आयोजित पत्रकार सम्मेलनमा उहाँले अहिलेको सत्तारूढ गठबन्धनलाई एजेन्डाविहीनको गठजोड भएको आरोप लगाउनुभयो। दलाल पुँजीवादीहरूको वकालत गर्ने नेपाली काङ्ग्रेस, समाजवादी भन्ने माओवादीहरूको एजेन्डा कसरी मिल्यो, रायमाझीले प्रश्न गर्नुभयो। अहिले तत्कालका लागि नेकपा एमालेलाई केही अप्ठ्यारो परे जस्तो देखिए पनि यसले कालान्तरमा फाइदा पुग्ने उहाँको दावी छ। आफूहरू नेकपाको निरन्तरको रूपमा रहेको, नेकपा एमालेमा रहेको बताउँदै आएका केही व्यक्तिलाई पार्टी छाडेर बाहिरिएको बताउनुभयो। पार्टी छाडेर गएकाहरू पनि मूल पार्टीमा फर्कने तयारीमा रहेको सचिव रायमाझीले बताउनुभयो। सशस्त्र युद्धकालमा आफू रोल्पा रुकुम लगायतको आधार इलाकामा 2 वर्ष इन्चार्ज भएर बिताएको स्मरण गर्दै माओवादी केन्द्रबाट देखिएको रोल्पा रुकुमको विवाद युद्धकालमै निरन्तरता भएको जिकिर गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापाबाट नै चुनाव लड्ने बताउनु भएको छ। महामन्त्री शर्माले काठमाडौँ 5बाट चुनाव लड्न चाहेको भनेर आएका समाचारप्रति स्पष्ट पार्दै आफू झापा 1बाट नै चुनाव लड्ने बताउनु भएको हो। 74मा यो क्षेत्रबाट नेकपा माओवादी केन्द्रका नेता राम कार्की निर्वाचित हुनुभएको थियो। शर्मालाई कार्कीलाई साथै लिएर झापामै उम्मेद्वार बन्ने बताउनु भएको छ। फेरि पस्ट्याउ बागमतीको किनारलाई श्रद्धापूर्वक ढोग्ने हो, तर मान्छे म मेची र निन्दा किनारकै हो। काठमाडौँ 5मा चुनाव प्रचारमा पुग्नेछु, तर उम्मेद्वार बन्न चाहँदा गठबन्धनका अर्का मित्रलाई पनि सम्मानका साथमा लिएर झापाबाट नै उम्मेद्वार बन्नेछु, शर्माले ट्विट गर्दै भन्नुभएको छ। प्रेम उता घरजम यता कुरै हुन्न। झापा 1मा माओवादी केन्द्रका नेता कार्कीले पनि आकांक्षा राख्नु भएको छ। गठबन्धनमा सिट बाँडफाँड हुँदा झापा 1 कुन दलको भागमा पर्ने हो भन्ने निश्चित छैन। शहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँको फोहोर व्यवस्थापन गर्न स्थानीयको माग पूरा गर्दै जाँदा नयाँ नयाँ मुद्दा आउने भएकाले पनि समाधान हुन नसकेको बताउनु भएको छ। उहाँले पछिल्लो 17 वर्षमा स्थानीयसँग 174 पटक विभिन्न निकायसँग समाधानका लागि सहमति भए पनि समाधान आउन नसकेको बताउनु भएको हो। पाल्पामा बुधबार नेपाल पत्रकार महासंघले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा पत्रकारको जिज्ञासा मेटाउँदै उहाँले भन्नुभयो, उपत्यकाका स्थानीय तह, शहरी विकास मन्त्रालय र अन्य निकायसँग स्थानीयको माग सम्बोधन भइरहेको छ, तर समाधान आउन सकेको छैन। फोहोर व्यवस्थापन गर्ने क्षमता नभएर भन्दा पनि फोहोर गराइराख्ने नियतका कारण फोहोर व्यवस्थापन हुन नसकेको उहाँले बताउनुभयो। सिन्डिकेट छ, 200-400 टिपरले काम पाएको छ, उहाँले भन्नुभयो। त्यसबाट एउटै व्यक्तिले फाइदा लिएको छ, धेरै करोड पैसा नियमित पाइरहेको छ। अदृश्य शक्ति अर्थात् गिरोहीका कारण चाहेर पनि काठमाडौँमा फोहोर व्यवस्थापन गर्न दिइरहेको छैन। फोहोर व्यवस्थापन बारेमा अध्ययन भइरहेको र आगामी दिनमा कसरी जाने भन्ने बारेमा उपत्यकाका स्थानीय तहसँग पनि छलफल भइरहेको उहाँले बताउनुभयो।
हिमाली जिल्ला ताप्लेजुङका धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गर्ने उद्देश्यले पाथिभरा म्याराथन तथा पर्यटन महोत्सव हुने भएको छ। आगामी असोज 11 गतेबाट 13 गतेसम्म 3 दिनसम्म म्याराथन तथा महोत्सव सञ्चालन हुने भएको पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समितिका तथा महोत्सव सञ्चालक समितिका अध्यक्ष तारानाथ घिमिरेले बताउनुभयो। उहाँले जिल्ला तथा नेपालकै प्रसिद्ध तीर्थस्थान पाथिभराको प्रचार प्रसार तथा पर्यटकीय स्थानहरूको पहिचानको लागि पनि महोत्सव आयोजना गरिएको बताउनुभयो। 2063 सालदेखि सञ्चालन भएको पाथिभरा म्याराथन तथा पर्यटन महोत्सव कोरोनाका कारण 2 वर्षसम्म हुन सकेन। यो महोत्सवमा खुल्ला म्याराथन तुक्मेबाट सुरु भई 3794 मिटर उचाइको पाथिभरा मन्दिरको टुप्पामा पुगेर पुनः सदरमुकाम फुङलिङ स्थित तुक्मेमा आएर पूरा गर्ने जनाइएको छ। यस्तै महिला हाफ म्याराथन भने तक्मे डाँडाबाट सुरु भई काफ्लेपाटी पुगेर पुनः सदरमुकाम फुङलिङ स्थित तुक्मेमा आएर पूरा हुनेछ। यस म्याराथन तथा पर्यटन महोत्सवमा विभिन्न कार्यक्रम गरिने जनाइएको छ। सञ्चालनमा आएको 48 वर्षपछि मुस्ताङ जिल्ला अस्पतालमा बुधबार पहिलो पटक प्रसुतिको सफल शल्यक्रिया भएको छ। बिहान 6:36 जाँदा मुस्ताङको थाप्साङ गाउँपालिका 3 लेती कालापानीकी 24 वर्षीय अनिता परियारको शल्यक्रिया मार्फत सुत्केरी गराइएको हो। उनले 2 किलो 800 ग्रामको बच्चा छोरा जन्माएकी छन्। आमा र शिशुको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विशाल तिवारीका अनुसार अस्पतालको इतिहासमा यो नै पहिलो शल्यक्रिया हो। डाक्टर कुन्दन कर्ण एमडीजीपीको नेतृत्वमा डाक्टर तिवारी, राजीव सापकोटा, नर्स द्वय सुनिता सिरमल र निता घरती मगर र सहयोगी शनिलाल परियारको टिमले शल्यक्रिया गरेको हो। तिवारी 6 महिना अगाडि मात्रै स्थायी नियुक्ति लिएर अस्पताल गएका थिए। संघीय सरकारबाट केही रकम ल्याएर शल्यक्रियाका लागि आवश्यक उपकरण जडान गरिएको अस्पतालले जनाएको छ। 2 महिना लगाएर उपकरण सेटअप गरियो। डाक्टर तिवारीले भन्नुभयो, यसको परिणाम बुधबार प्रसुति शल्यक्रिया गर्न सफल भयौं। उहाँले यो सेवालाई निरन्तरता दिने बताउनुभयो। रौतहटको बागमती नदीमा 12 वर्षदेखि पुलको निर्माण कार्य हुन नसक्दा स्थानीयवासी मारमा परेका छन्। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 बडहरुवा बागमती नदीमा 12 वर्षसम्म पुल निर्माण नहुँदा नदी ओहोरपोहोर गर्न स्थानीयवासीलाई शास्ति बेहोर्नु परेको हो। बागमती नदीमा स्थानीयवासी ओहोरपोहोर गर्न सहज हुने भन्दै माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पुल शिलान्यास गर्नुभएको थियो। तर पूर्व प्रधानमन्त्री नेपालले पुल शिलान्यास गरेको 12 वर्ष भइसक्दा पनि पुल निर्माण हुन सकेको छैन। पुल बन्ने आशा बोकेका बागमती पारीका बडहरवासीहरूलाई आफ्नै गाउँपालिका तथा वडा कार्यालय आउन समेत दिनभर लाग्ने गरेको छ। पुल समयमा नै नबन्दा बागमती पारी बसोबास गर्ने झण्डै 400 घरका मानिस जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्ने गर्छन्। दैनिक तथा प्रशासनिक काम लिएर जिल्लाका विभिन्न ठाउँमा जानका लागि डुङ्गाकै भर पर्नु पर्ने अवस्था रहेको उनीहरूको गुनासो छ। बिरामी हुँदा समेत डुङ्गाबाट नै नदी पार गरेर उपचार गर्न जानुपर्ने अवस्था रहेको छ। प्रेमगीत 3लाई चिनिया भाषामा डब गर्दै चीनमा समेत रिलिज गरिने भएको छ। प्रदीप खड्का स्टार फिल्मको चीन रिलिज बारेमा बुधबार मुम्बईमा वितरण कम्पनीहरू युएफओ, मधु एन्टरटेनमेन्ट सहित नेपाली र भारतीय निर्माताबीच पहिलो चरणको बैठक बसेको हो। मुम्बईबाट कुरा गर्दै निर्माता सन्तोष सेनले चिनिया भाषामा रिलिज गर्नका लागि तयारी सुरु भएको बताउनुभयो। उहाँका अनुसार युएफओले चिनिया हलहरूमा पनि फिल्म प्रदर्शन गर्नेछ। प्रेमगीत 3 को समुद्र पार वितरण अधिकार युएफओ र मधु एन्टरटेनमेन्टले लिएको छ। चीनमा हिन्दी र अंग्रेजी भाषा प्रयोगमा नआउने भएकाले चिनिया मन्डारियन भाषामै डब गर्नुपर्ने बाध्यता रहेको छ। फिल्मको कथावस्तु र हिमाली क्षेत्रको लोकेसन सेट अफले चिनिया दर्शकलाई पनि आकर्षित गर्न सक्ने देखिएकाले चिनिया पक्षले फिल्म प्रदर्शनको लागि आग्रह गरेपछि बैठक बसेको हो। सेनले भने चिनिया भाषामा डब गर्नका लागि केही समय लाग्ने भएकाले 1-2 महिना ढिला गरेर प्रदर्शन गर्ने तयारी भएको सेनको भनाइ छ। चीन रिलिज बारेमा दोस्रो बैठक 2-3 दिनमा नै पुनः बस्ने पनि जनाइएको छ। चीन विश्वकै सबैभन्दा ठूलो फिल्म बजार हो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी र अभिनेता राजेश हमालले पर्यटन क्षेत्रको विकासका लागि सहकार्यका लागि पर्यटन बोर्डलाई प्रस्ताव गरेका छन्। पर्यटन बोर्डका कार्यकारी अधिकृत धनञ्जय रेग्मीलाई भेट्न भुवन र राजेश पुगेका थिए। दुई पक्षबीच भएको छलफलमा फिल्म मार्फत पर्यटन विकासमा सघाउन सकिने उपायबारेमा छलफल भएको हो। सरकारले हालै घोषणा गरेको नेपाल भ्रमण दशकलाई फिल्म क्षेत्रको माध्यमबाट कसरी योगदान पुर्याउन सकिन्छ भन्ने बारेमा छलफल भएको भेटपछि अध्यक्ष केसीले जानकारी दिएका हुन्। छलफलमा पर्यटन बोर्ड सीईओ रेग्मीले नेपाललाई अन्तर्राष्ट्रिय छायाङ्कन थलोको रूपमा विकास गर्नुपर्ने र यसका लागि बोर्डले नेपालमा छायाङ्कन हुने फिल्मलाई छुट दिन आफूहरू तयार रहेको बताउनु भएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान आर्थिक रूपले टाट पल्टिएको छ। आन्तरिक कलह र विवादका कारण प्रतिष्ठान टाट पल्टिएको हो। प्रतिष्ठान रजिस्ट्रार डाक्टर सुरेश सङ्ग्रौलाले श्वेतपत्र जारी गर्दै कर्मचारीलाई तलब खुवाउने मुस्किल परेको बताउनु भएको थियो। खर्च बढेको छ, आम्दानी बढेको छैन। उहाँले भन्नुभयो, विभिन्न कारणले प्रतिष्ठान धराशायी अवस्थामा पुग्यो। प्रतिष्ठानका उपकुलपतिमा डाक्टर ज्ञानेन्द्र गिरी नियुक्त भएपछि प्रतिष्ठान निरन्तर घाटामा गएको सङ्ग्रौलाले जारी गरेको श्वेतपत्रले देखाउँछ। 76 चैत अन्तिम साता तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको सिफारिसमा कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गिरीलाई उपकुलपति नियुक्ति गरेको जनाइएको छ। 2074 सालको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा ढकाललाई भोट माग्दै गिरी दौडेका थिए। गणतन्त्र इन्डोनेसियाको 77औं स्वतन्त्र दिवसका अवसरमा नेपालका लागि इन्डोनेसियाका अवैतनिक वाणिज्य दूत कार्यालय अगाडि आइएमआई कम्प्लेक्स परिसरमा पानीपोखरी काठमाडौँमा रहेको कार्यालयमा झण्डोत्तोलनको कार्यक्रम सम्पन्न भएको छ। कार्यालयको प्राङ्गणमा बुधबार बिहान आयोजित एक कार्यक्रमका बीचमा नेपालका लागि इन्डोनेसियाका अवैतनिक वाणिज्य दूत एवं आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले इन्डोनेसियाको झण्डोत्तोलन गर्नुभएको हो। कार्यक्रममा अवैतनिक वाणिज्य दूत ढकालले इन्डोनेसियाको 77औं स्वतन्त्र दिवसका अवसरमा शुभकामना मन्तव्य व्यक्त गर्दै नेपाल र गणतन्त्र इन्डोनेसिया बीचको सुमधुर सम्बन्ध रहेको र आगामी दिनमा पनि यसलाई जनस्तरमा पुर्याउनका लागि आफूले प्रयास गरिरहेको बताउनु भएको छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य कार्यवाहक प्रशिक्षक बनेका प्रदीप हुमागाई काठमाडौँ आइपुग्नु भएको छ। हाल अमेरिका बसोबास गर्ने उहाँ बुधबार बिहान स्वदेश फर्किनु भएको हो। बुधबार अखिल नेपाल फुटबल संघ एन्फाले हुमागाईलाई सातबाटो स्थित एन्फा कम्प्लेक्समा स्वागत गरेको छ। नेपालले 11 असोजमा दशरथ रङशालामा बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसका लागि 26 साउनमा बसेको एन्फा कार्य समितिको बैठकले हुमागाईलाई कार्यवाहक प्रशिक्षक नियुक्ति गरेको हो। एन्फाले हुमागाईको सहायक प्रशिक्षकमा युगल किशोर राई र गोलकिपर प्रशिक्षकमा विनोद डंगोललाई नियुक्ति गरेको छ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी हाल बिरामी बिदामा आफ्नै देशको कुवेतमा रहेका छन्। खेलाडी प्रशिक्षणको विवादका विषयमा पनि छानबिन समितिले तयार पारेको प्रतिवेदनको विषयमा अल मुताइरीको जवाफ आउन बाँकी रहेकाले पनि एन्फाले बंगलादेशसँगको खेलका लागि नयाँ प्रशिक्षक नियुक्ति गरेको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।